ब्रेकफास्ट टाइम ल है। बसको अन्तिम सिटको यात्रा कस्तो हुन्छ भन्ने कुरा अब तपाईहरुलाई थाहा छँदैछ। आबु खैरेनीको रोयल्स होममा खाना खाँदैछौँ सबैजना। मैले खाएको छैन, अब म पनि खान्छु। ल हेर्नुहोस् त, बिहेको भोज खाएको जस्तो रमाइलो छ। ल अहिले हामी बिन्दबासिनी मन्दिरको प्राङ्गणमा छौँ।
Subscribe to my channel.
Hello, good morning, स्याजालो झोरले। म हो एन्डी र यो हो एन्डी लाउरे भ्लग्स। एन्डी लाउरे भ्लग्समा सबैजनालाई स्वागत छ र आज फेरि एन्डी लाउरे भ्लग्स यात्रामा छ। यात्रा एकदमै गजबको हुन्छ भन्ने मलाई लागिरहेछ। ब्याकग्राउन्डमा हल्ला खल्ला सुनिरहनु भएको छ। यो हल्ला खल्ला केही नभएर हाम्रै ग्रुपको हल्ला खल्ला हो। हामी एकदमै ठुलो ग्रुपमा छौँ, लगभग लगभग 70देखि 80 जनाको टोली हामी यात्रामा निक्लेका छौँ। चण्डोल गुरुङ समाज हामी जोमसोम मुस्ताङको यात्रामा छौँ। अहिले अब हामी ब्रेकफास्ट गर्दैछौँ र अब यहीँबाट नै आजको यो मेरो एन्डी लाउरे भ्लग सुरु हुन्छ। तपाईँहरूलाई म यहाँनिर के कस्तो छ हालत र बाटोमा हामीलाई कस्तो कस्तो हुन्छ भन्ने कुरा सबै देखाउँदै जानेछौँ। हेर्दै गर्नुहोस् एन्डी लाउरे भ्लग्स। जसले सब्सक्राइब गर्नुभएको छैन गर्नुहोस्, यस्तै यस्तै भिडियोहरू आउँछ। जसले गरिसक्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। ल अब सुरु गर्छु। ओके, तपाईँ हेर्न सक्नुहुन्छ ब्याकग्राउन्डमा कति ठुलो भिड छ र यता पनि छ भिड। यो सबै हाम्रो टोली हो। हामी चाहिँ अहिले खाजा भुजाको लागि यहाँनिर ब्रेक गरेको छौँ। सो अब खाजा खाएर फेरि अगाडि बढ्छौँ। ब्रेकफास्ट टाइम ल है, अब सुरु हुन्छ। चट्टै सानो ग्रुप छैन, अब ग्रुप चाहिँ एकदमै ठुलो छ। सानोतिनो ठाउँमा त यहाँ अट्दैन पनि। ल पेट पूजा त गर्नै पर्यो। ल हेर्नुहोस् लाइन, उतातिर अर्को ग्रुप, यता नि अर्को ग्रुप। ल लाइनमा हुनुहुन्छ सबैजना, लाइन लाग्नै पर्यो। फेरि फौजको याद आयो मलाई त्यो लाइन लाग्दाखेरि। यतातिर पनि लगभग लगभग 100 जनाको टोली ब्रेकफास्टको लागि लाइनमा। ल तपाईँको नम्बर पर्यो। ल हस्, ल ब्रेकफास्ट टाइम। खाजामा के के छ भन्ने कुरो चाहिँ अब यता हाम्रो भाइ र बहिनीले भनिदिनु पर्यो। के के छ खाजामा? या ओके, ल मलाई पनि दिनुपर्ने भयो अब। ल म पनि लिइदिउँ अब चट्टै। ल सबैजनाले खाँदै हुनुहुन्छ। अब मेरो पालो आइसकेको छ, अब म पनि लिन्छु। ल ब्रेकफास्ट भान्जी, ल चराप्प खाने, त्यहाँबाट गाडीमा जाने, सुत्ने, धराप्प। ल यो सबै हाम्रो ग्रुप हो। हाम्रो ग्रुपको अहिले खाजा खाने कारबाही हुँदैछ यहाँनिर। ल हाम्रो बसहरू तयारी हालतमा छ। अब हामी यहाँबाट हिँड्ने तयारी गर्दैछौँ। बसको अन्तिम सिटको यात्रा कस्तो हुन्छ भन्ने कुरा अब तपाईँहरूलाई थाहा छँदैछ। आज त्यही यात्रा गर्दैछु म।
बसको अन्तिम सिटमा छु म। सबभन्दा यङ म भएको कारणले यस्तो फुलेको बुढो सबभन्दा यङ भने चाहिँ यो गाडीमा कतिजना कति बुढो बुढो मान्छे होला। हामी भर्खरको भएर सबभन्दा पछाडि सिटमा राखेका हो। म भन्दा कति बुढो मान्छे होला यो गाडीमा भन्ने कुरो तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। ओके, हामी आबु खैरेनी क्रस गऱ्यौँ। अब हामी रोयल होम्समा लन्चको लागि अगाडि बढ्दैछौँ। आज हाम्रो लन्च खाने डेस्टिनेसन रोयल होम। राइट, हाम्रो कमान्डर। ल आम्बो, यहाँनिर त सुरु भइसकेको छ त हौ। छिटो आउनेहरूले बजाइसके। ल ल खाना सुरु भइसक्यो। ल अघि खाजा खायो, छेरुन्जेल अब भात खाने बेला भएछ फेरि। ल लाइन। ल हाम्रो टिम अहिले रोयल होममा खाना खाँदै आबु खैरेनी रोयल होम्स ऱ्याप्प बसेर चर्याप्प खानु होला, गजबसँग खानु होला, म आरामसँग। ल अझै पनि लाइन, टिम ठुलो भएको कारणले जहाँ पनि लाइन लाग्नुपर्ने अवस्था चाहिँ छ। अब चिन्ता चाहिँ गर्नु हुँदैन, चिन्ता गऱ्यो भने तनाव हुन्छ। त्यही भएर लाइन लाग्ने आरामसँग, अब एउटै ठाउँमा जाने सबैजना, त्यस कारणले गर्दाखेरि पनि हामी चाहिँ आरामसँग खान्छौँ। ल हेर्नुहोस्, हामी अहिले आबु खैरेनीको रोयल्स होममा खाना खाँदैछौँ सबैजना। मैले खाएको छैन, अब म पनि खान्छु। ल हेर्नुहोस् त, बिहेको भोज खाएको जस्तो रमाइलो छ। ल वाउ, ल हेर्नुहोस् कति धेरै छौँ हामी। जम्बो टोली, जम्बो टोली होइन, महा जम्बो टोली। राइट, ओके, रोयल होम्समा खाना खाइयो आजको। आजको पेट पूजा गरियो र अब हामी यहाँबाट लाग्छौँ दमौली पोखरातर्फ। अब चाहिँ गजबको रोड तनहुँको एकदम भाइरल एन्ड ब्युटिफुल रोड सुरु हुनेवाला छ। रोयल्स होमको दृश्य तपाईँलाई देखाउनु पर्दाखेरि यो चट्ट यो स्विमिङ पुलहरू पनि छ यहाँनिर। अब गर्मी छ यहाँनिर, हाम फाल्न मन लागिरहेको छ, तर के गर्नु, यात्रामा निक्लेको मान्छे होइन। ल हेर्नुहोस् है, त्यो गजबको दृश्य छ। यो नयाँ नयाँ रिसोर्ट नै हो, बाटोमा हिँड्दा जहिले देखिरहेको, तर आज चाहिँ यहीँ आएर हामीले लन्च गऱ्यौँ। हाम्रो जम्बो टोलीले यहाँनिर आज लन्च गरेको छ। सो अब भने हामी लाग्नुपर्ने हुन्छ। अब आबु खैरेनी क्रस भयो, अब डुम्रे दमौली पोखरा हुँदै हामी आफ्नो गन्तव्यतिर लाग्यौँ। सबैजनाको अनुहार हँसिलो हँसिलो देखिएको छ अहिले, टन्न खानुभयो होइन।
के छ हालखबर हजुरको?
एकदम ठिक, एकदम Fine.
Fit and fine. Right. ल यहाँनिर के बाँड्दैछ? ओ सोल्टिनी, सोल्टिनी अलिकति यहाँ देऊ न,
1560 हेरेर।
ल भमरा भन्ने गीतमा नाच्नु त त्यहाँ म भिडियो
सँगै नाचौँ न,
केटीको गीत हो नि त, केटा नाच्यो भने भाइरल हुन्छ।
सँगै नाचौँ।
नाच्नु त भरे।
ल अब चाहिँ अगाडि बढ्दैछौँ हामी। सबैजनाले खाना खानुभयो।
भात खाइसक्यो। लाउरे भ्लगलाई धन्यवाद।
तपाईँको एउटा घटना सुनेको थिएँ मैले, फेरि त्यहाँ एकछिन सातु उड्यो।
पायो। अनि त अनि बुझीमै रहेछ।
ल ठिक छ। हो लाउनै बिर्सिहाल्छु कि तपाईँले,
अनि होइन होइन, हिजो लाएको कुरो किन लाभ बिर्सिया नि।
फेरि कस्तो घर गोजिया गएको थियो, अनौठो।
अनौठो लाग्यो त नि दैनिक जीवनभरि।
ल हजुर, ल ल ल है, अब जाउँ है गाउँले हो। हाम्रो दुईवटा बस मित जस्तो भएर बसेको छ। अब हामी यो तनहुँको एकदम गजबको भाइरल रोडमा यात्रा गर्छौँ। अब गति तीव्र चाहिँ गर्नु भएन, तर अब सरर यो रोडको यात्रा असाध्यै मजा आउनेवाला छ। सो हेर्दै गर्नुहोस् एन्डी लाहुरे भ्लग्स। ओके, अब अहिले हामी बिन्दबासिनी मन्दिरको लागि अगाडि बढ्दैछौँ। अब चट्ट बिन्दबासिनी मन्दिरको दर्शन गरेर आजको भ्रमणको यो पहिलो जक्सन हुनुपर्छ। अब हामी लाग्यौँ बिन्दबासिनी मन्दिरतिर। ओके गाइस, अहिले हामी बिन्दबासिनी मन्दिर दर्शनको लागि यो सानो चिटिक्क परेको उकालो चढ्दैछौँ। उकालो चाहिँ चिटिक्क परेको नै रहेछ। सो अब उकालोमा हिँड्नु पर्ने भयो हो। माथिसम्म हेरौँ। ल उकालो बिन्दबासिनी मन्दिरमा हामी अहिले दर्शनको लागि आइसकेका छौँ। यो दृश्य तपाईँ हेर्न सक्नुहुन्छ, बिन्दबासिनी मन्दिर। ल चट्ट एक चक्कर बिन्दबासिनी मन्दिरको लगाइहालौँ। सर शिव टेम्पल, शिव मन्दिर यताबाट कस्तो दामी फुल फुलिरहेको छ। यता अगाडि यो दृश्य, आहा दामी। अहिले हामी बिन्दबासिनी मन्दिरको प्राङ्गणमा छौँ। यहाँनिर दर्शनार्थीहरूको निकै भिड छ, तपाईँ हेर्न सक्नुहुन्छ ब्याकग्राउन्डमा। र यतापट्टि मन्दिर पनि एकदमै गजबको मन्दिर रहेछ, तपाईँ हेर्न सक्नुहुन्छ। र यता अगाडि यता फेरि अर्को मन्दिर जहाँ भक्तजनहरू लाइन लागेर पूजा गर्दै हुनुहुन्छ। यस्तो दामी शिवानन्द कुण्ड। अब हामी तपाईँहरूलाई शिवानन्द कुण्ड देखाउँदैछौँ। यो भगवान शिवशङ्करको कुण्ड। यहाँनिर भगवान शिवशङ्कर स्नान गर्नुहुन्छ सायद, त्यही भएर पनि यसलाई शिवानन्द कुण्ड भनिएको जस्तो मलाई लाग्छ। राइट, ल अब हामी आजको बास बस्ने ठाउँतिर जाँदैछौँ। होटल ज्ञान गौरी प्यालेस रहेछ, डरलाग्दै होटल रहेछ, बेसी ठुलो रहेछ होटल। अब यहाँ आज हामी बास बस्छौँ र भोलि बिहान फेरि जानुपर्ने हुन्छ यहाँबाट निक्लिएर। अब यहाँ के के छ भन्ने कुरो तपाईँहरूलाई जानकारी गराउँछु। हामी होटल ज्ञान गौरी प्यालेसमा आइसकेका छौँ। हाम्रो टोली ठुलो छ, लगभग 60 भन्दा माथि। सो आज हामी ओहो हिरो स्वागत गर्न आएको। ल राइट, ल आजको रात यहाँ बिताउँछौँ र भोलि यहाँबाट फेरि हामी बिदा हुन्छौँ। अब यहाँनिर के के हो, अब एकछिन अलमल्ल परिरहेछ सबैजना। यहाँनिर हामीले रुम भेटेपछि मात्रै हाम्रो सुरु हुन्छ, फेरि कुराकानी हुँदैछ यहाँनिर।